व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको रूपमा 2030 सालमा स्थापना भएको यो क्याम्पस अहिले केन्द्रीय प्रविधि क्याम्पसका रूपमा परिचित छ। अहिले यो क्याम्पस खाद्य प्रविधिमा उच्च शिक्षा अध्यापन गराउने एकमात्र संस्था बनेको छ।
बीटेक फुड टेक्नोलोजी पढ्नका लागि एक प्रवेश परीक्षामा हाराहारी 700-800 विद्यार्थीले प्रवेश परीक्षा दिन्छन्। टप 24ले यस यहाँ एन्ट्री पाउँछन्।
त्रिभुवन विश्वविद्यालयले अहिले आफ्नै खुट्टामा उभिन चाहने आफ्ना आंगिक क्याम्पसहरूलाई स्वायत्ततामा जान प्रेरित गरेको छ। स्वायत्तता लिइसकेका 8 मध्ये केन्द्रीय प्रविधि क्याम्पस पनि एक हो।
सबभन्दा पहिला हामी चाहिँ क्याम्पस विकेन्द्रीकरणमा गयौँ, अनि त्यस पछाडि विकेन्द्रीकरणभन्दा एक स्टेप चढेर चाहिँ हामी चाहिँ अटोनोमी चाहिँ स्वायत्ततामा प्रवेश गऱ्यौँ। प्रवेश गर्ने सवालमा धेरै राउन्ड अफ टकहरू भए, विभिन्न चरण भए। त्यतिखेर दुईवटा धार आए। एउटा धारले होइन क्याम्पस अटोनोमीमा जानु भनेको चाहिँ प्राइभेटाइजेसन हो अन्ततोगत भन्ने एक किसिमको मत पनि क्याम्पसमा एकदम आयो। क्याम्पसलाई अटोनोमीमा चाहिँ लाने विषयमा चाहिँ ठुलो बृहत छलफल भयो। डिन सरहरू पनि आउने कुरामा चाहिँ केही साथीभाइहरूले चाहिँ हुँदैन, क्याम्पस बेच्न पाइँदैन, प्राइभेटाइजेसन गर्न पाइँदैन भन्ने कालो झन्डा देखाउने आदि पनि काम भयो। त्यो समयको अन्तराल थियो। हामीले के स्पष्ट भन्यौँ, अटोनोमी भनेको प्राइभेटाइजेसन होइन। त्यहाँ एउटा गम्भीर प्रश्न के आएको छ भने धेरै सरहरू त करारमा हुनुहुन्थ्यो, करारमा गर्ने काम गर्ने सरहरूको अवस्था के हुने, अनि अटोनोमीमा गइसकेपछि क्याम्पस मोर पावरफुल भएर भोलि हाम्रो करार क्विट गर्छ कि भन्ने यो किसिमको दुविधा थियो। त्यो स्वायत्त सम्बन्धी नियम 2062 ले स्पष्ट के उल्लेख गरिदिएको थियो भने क्याम्पस स्वायत्ततामा जाँदाका बखतमा जे जति दरबन्दीमा कार्य सरहरू छन् ती कायम हुनेछन् भनेपछि त्यो करारै कायम हुने भयो। त्यो भनेपछि करारमा काम गर्ने सरहरूको डर पनि अन्त्य भयो र अन्त्यमा हामी चाहिँ त्रिभुवन विश्वविद्यालयमा गएर 69 साल जेठमा गएर चाहिँ अटोनोमीमा हामीले साइन गऱ्यौँ र अटोनोमीमा प्रवेश गऱ्यौँ।
यस क्याम्पसले स्वायत्ततामा जाने निर्णयको राम्ररी कार्यान्वयन पनि गरिरहेको छ र यसबाट फाइदा पनि लिइरहेको छ।
जब क्याम्पस अटोनोमीमा प्रवेश गरेपछि उसले हायर एजुकेसन प्रोजेक्टले विभिन्न शीर्षकमा दिने पैसाहरूले हामीले चाहिँ यी सबै पूर्वाधारमा हामीले त्यो पैसा खर्च्यौँ। अब हाम्रो पैसा इन्कम पैसा अलिकति सेभिङ गर्दै गयौँ। एउटा कलेजको आम्दानी भनेको आफ्टर अल विद्यार्थी नै हुन्।
देशकै ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका 60 आंगिक क्याम्पसमध्ये केन्द्रीय प्रविधि क्याम्पस एक नमुना क्याम्पस हो। भौतिक पूर्वाधार पर्याप्त छ। विद्यार्थीका लागि आवश्यक सबै प्रकारका ल्याब, अभ्यास स्थल, पुस्तकालय र प्रविधिमा त्रिभुवन विश्वविद्यालयका अन्य आंगिक क्याम्पसभन्दा धेरै अगाडि छ यो क्याम्पस।
24-25 हजार त हार्ड कपी बुक्सहरू छन्। त्यति अहिले जुन चाहिँ लाइब्रेरी बनेको छ, म त बेला बेला भन्छु कि त्रिभुवन विश्वविद्यालयका आंगिक क्याम्पसहरूमा मध्ये एक्सेप्ट सेन्ट्रल लाइब्रेरी हामीसँग त्यो क्षमताको लाइब्रेरी छ। हामीसँग ई लाइब्रेरी छ, त्यहाँ हजारौँ किताबहरू छ, इन्टरनेट एक्सेस पुरै छ हामीसँग। प्रत्येक क्लासरुममा लास्ट इयरदेखि चाहिँ मल्टिमिडिया प्रयोग गर्नुपर्छ भन्ने सरहरूलाई भनेका छौँ र लास्ट इयरदेखि सबै क्लासरुममा हामीले चाहिँ मल्टिमिडिया राखिदिएका छौँ र विद्यार्थीहरूलाई अलिकति आउट अफ कन्ट्रोल भयो भने तिनीहरूलाई ग्रिपमा लिनको लागि चाहिँ प्रत्येक क्लासरुममा चाहिँ हामीले चाहिँ दुई दुईवटा या तिन तिनवटा क्लासरुमको साइज अनुसार सीसीटिभी क्यामेरा राखिदिएका छौँ। केन्द्रीय प्रविधि क्याम्पसको कन्टेक्समा हामीले चाहिँ अटोनोमीलाई अपर्च्युनिटीको रूपमा लियौँ। अटोनोमीको मार्फत जे जति फाइनेन्सियल सपोर्टहरू आउँछन् त्यसले हाम्रा आवश्यकताहरू पूर्ति गर्छौँ। यसको मतलब भने चाहिँ अटोनोमी भनेको लङ लास्टिङ फाइनेन्सियल ग्रान्ट होइन, यो सिड मनीको हो। तिमीहरू यो पैसा दिएर आफ्ना आवश्यकताहरू पुरा गर। एकपटक आवश्यकता पुरा गरिसकेपछि यति दिगो विकासको लागि भएपछि त्यो 15-20 वर्ष धान्छ नि त्यसले।
क्याम्पसले लिएको यो सकारात्मक गति क्याम्पसले पाएको नेतृत्वकै कारण हो। यहाँ कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप हुँदैन। क्याम्पसले एउटा गतिलो सिस्टमको विकास गरेको छ।
लङ टर्म भिजन के हो भनेदेखि चाहिँ यस क्याम्पसलाई पहिला इन्स्टिच्युटको रूप दिने र अन्ततोगत्वा डिम्ड युनिभर्सिटीमा डेभलप गर्ने, हामी त्यो मिसनका साथ यो सबै प्रयासहरू भइराखेका छन्।